कल्चर नेपाल।
मैले यहाँको मिडिया मार्फत जो जो ठगिनु भएको छ तपाईहरुको आफ्नो पैसा त्यहाँबाट फिर्ता गर्ने गाउँपालिकामा उनीहरूले चाहिँ नि आफ्नो प्रतिबद्धता गरेका छन्, लिखित गरेका छन्। तपाईहरु ठगिएको पैसा त्यहाँबाट फिर्ता लिनुस्, यदि फिर्ता नभए गाउँपालिकामा आउनुस्, हामी फिर्ता गराउँछौँ। यदि फिर्ता पनि भएन भने कानुनी प्रक्रियामा हामीले अगाडि बढाउँछौँ। उहाँहरूले गल्ती स्वीकार्नु भएको।
सबैजना मिलेर गएर अब त्यहाँ गाउँपालिकामा कारबाही भए हुन्छ, नत्र माथि जो गएर भए पनि त कारबाही गर्नु पऱ्यो, अदालतमा गएर भए पनि त त्यस्तो गल्ती गर्नलाई त।
आदरणीय दर्शकवृन्द नमस्कार, म सुरेश थापा। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ कल्चर नेपाल। आज पनि म विशेष खालको भिडियो लिएर तपाईँ माझ उपस्थित भएको छु। भिडियो पुरा हेर्नुहोला। दर्शकवृन्द, सत्यवती गाउँपालिका वडा नम्बर 6 खैरेनी बजारमा आइएमईले अतिरिक्त शुल्क लिएर धेरै ग्राहकहरूलाई ठगिरहेको भिडियो हामीले सार्वजनिक गरेका थियौँ। आज सत्यवती गाउँपालिकामा सत्यवती गाउँपालिकाले उक्त घटनालाई मिलाएको छ। दर्शकवृन्द, हामी पीडितसम्म पनि आएका छौँ, खास कसरी मिल्यो कुरा भन्ने कुरा, अनि हामी गाउँपालिका अध्यक्ष पारेश्वर ढकाल समक्ष पनि हामी यो कुरा राखेका छौँ। यस विषयमा हामी पीडितहरूसँग पनि कुराकानी गरेका छौँ। जुन पैसा फिर्ता लिनुभएको छ, फिर्ता दिनुभएको छ, खास कुरा के रहेछ त, लागौँ पीडितसँगको कुराकानीतर्फ।
पहिला रिपोर्ट गरेको त्यो रिपोर्ट राम्रो भएन, कापीको पान्नामा लेखेर लिएको जात्रै हुन्न भन्नुभयो। फेरि व्हाइट पेपरमा रिपोर्ट चाहिन्छ भनेर लिएर गएको थियौँ। त्यहाँबाट फेरि हामीलाई भन्नु अब आजै मिलाउने हो, बस्नुहोस्, 2:30 बजे आउनुहोस्, आजै मिलाउने हो, आजै हामीले उनीहरूलाई बोलाउँछौँ भन्नुभयो।
हजुर,
अनि बोलाउनु भयो र त्यही भित्र कुरा गरियो। कुरा गर्दा गर्दै तपाईँहरू एकछिन बाहिर गएर बस्नुहोस्, त्यसपछि जानुहोला, हामीले बोलाउँछौँ र भन्नुभयो।
कसले भन्नुभयो त्यसरी?
सबै त्यहाँ पार्षद दाईहरू सबैले भन्नु।
पारेश्वर ढकाल वडा के अरे गाउँपालिका अध्यक्षले भन्नुभयो बाहिर बस्न भन्नुभयो।
हजुर हजुर। अनि पछि भित्र बोलाएर ल आफ्नो आफ्नो पैसा बुन्नुहोस्, काटेको पैसा भनेर पैसा दिनुभयो। अनि हामी आइयो।
तपाईँहरूले त्यत्तिकैमा मान्नुभयो हुन्छ हामीले पैसा बुझ्यो अब कारवाही भयो जस्तो लाग्यो?
होइन, कारवाही त गर्न पऱ्यो नि, अरू पनि छन् नि पैसा बुझ्ने त, अझै हामी मात्रै त होइन नि।
के भनेर चाहिँ तपाईँहरूलाई त्यहाँ बोलाइएको थियो?
बोलाउन त बोलाएको होइन, हामी आफै रिपोर्ट बुझाउन गएको हो।
ए तपाईँहरू आफै जानुभएको हो?
हजुर, आफै बुझाउन गएको हो।
हजुर।
अब रिपोर्ट बुझाउन जाँदाखेरि आजै मिलाउने हो, हामीले उनीहरूलाई बोलाउँछौँ, अब धेरै लफडा पारेर के गर्ने हो, अब माथि लगेर पनि ऊ छैन, मिलाउने हो आजै, उनीहरूलाई पनि बोलाउँछौँ, तपाईँहरू पनि 2:30 बजे आउनु होला भनेर हामी त्यहीँ गएर त्यसपछि एकछिन भित्र बसेपछि फेरि बाहिर जानुहोस्, तपाईँहरू बाहिर बस्नुहोस्, एकछिनपछि बोलाउँछौँ हामीले
तपाईँहरूले हामीले चाहिँ मान्न तयार छैनौँ, पैसा बुझेर मात्र हुँदैन, अब यिनीहरूलाई कारवाही पनि त गर्नु पर्यो भनेर भन्नु भएन?
भनेको के अरे। अब कारबाही त भयो, अब आफै झुके, अब यसरी पैसा बुझाए, स्वीकारेपछि के गर्ने, एकचोटिलाई माफ गर्न पर्यो भनेर भन्नुभएको।
फेरि अर्को मान्छेले गर्ला भोलि बिहान, उसलाई पनि एकचोटि भन्दै माफ गरिएला। यसरी त मान्छेहरू ठगिएको ठगिए, थाहा पाउँदाखेरि पैसा फिर्ता गरेर त्यो चाहिँ कारवाही माफी हुने भयो।
मैले त भनेँ कि अब पैसा त फिर्ता गर्नलाई उहीँ पनि जानुभएको थियो, घरै जानुभएको थियो। अब हामीले पैसा राखेनौँ, हामीले गाउँपालिकामा रिपोर्ट गरिसकेपछि हामीले पैसा राख्दैनौँ भनेर हामीले उति बेला राखिएन भनेका के अरे। अब मिलाउन पर्यो अहिलेलाई, अब एकचोटिलाई मिलाउनु पर्यो, के गर्नु त, अब उनीहरू पनि सहमतिमा आएछन्, पैसा फिर्ता गरिदिन्छौँ, मिलाउन पर्यो भनेर भनेछन् भन्नुभयो के अरे। अनि ठुलो मान्छेले त्यसो भनेपछि त हामीले के भन्ने सकिन्छ र? अब हाम्रो मान्ने गुन्ने त उहाँ नै हुनुहुन्छ के अरे पार्षद दाइ।
भनेपछि गाउँपालिका अध्यक्षलाई नै यसलाई चाहिँ ठुलो इस्यु नबनाऊ, यतिमै समाप्त गरौँ भनेर भन्नुभएको हो
हजुर, भन्नुभएको।
माथि गए पनि दुःख हुन्छ भन्नुभयो।
माथि गए पनि दुःख हुन्छ, अब यत्तिकैमा समाप्त गर्ने हो, अब मिलाउने हो भनेर भन्नुभएको। अरू पैसा ल्याउने को कुन छन्, तपाईँहरूले यहीँ गाउँपालिकामा लिएर आउने भने आउनु होला, उहीँ सुन्तले घर लिए पनि ल्याउनु होला भनेर भन्नुभएको।
भनेर गाउँपालिका अध्यक्षले भन्नुभयो।
भन्नुभएको।
ए त्यस पछाडि पैसा बुझेर आउनुभयो तपाईँहरू।
हजुर, पैसा त 1100 है मेरो।
कति बुझ्नुभयो पैसा चाहिँ? अनि हाम्रो पहिलोको भिडियोमा त मैले ठगेको हुँदै होइन, मैले एक रुपियाँ पनि लिएको छैन भनेर उफ्रिरहेको थिएँ त, अनि पछिबाट पैसा फिर्ता भएछ।
त्यो त भनेका हुन् के अरे, अब पैसा त अब काटेको त दिन पऱ्यो र, अब दिन्छु भन्ने सहमति भएर अब काटेकै भएर त होला नै भने त आफ्नो गोजाबाट कहाँबाट त दिने।
पहिला त होइन भन्दै उफ्रिरहेको थिएँ।
पहिला त होइन भनेर त धुनधान गरेको थिएँ कि र, अब खै अहिले दिएँ, अब भएर त होला दिएको।
अनि यहाँ आएर दिनु र त्यहाँ दिनुमा त के फरक भयो र? यहीँ आएको बेलामा समातेको भए पनि हुन्थ्यो।
त्यही त घरै पनि आएको थिएँ के अरे पैसा दिन, घरै आएको थिएँ मैले भने कि घरै गएको थिएँ पैसा दिन, गाउँपालिका हामीले रिपोर्ट पारेछौँ, हामीले यहाँ पैसा समाउन्नौँ, दिनै नमिल्ने पैसा कसरी दिनुहुन्छ र भनेर मैले पहिला पनि फर्काइदिउँ के अरे। अब गाउँपालिकाका अध्यक्षले जतै भनेर मिलाउने हो भनेपछि त अब हामीले पनि सेना मान्छेले के गर्न सकिन्छ र भन्न पऱ्यो कि।
भनेपछि तिनीहरूलाई तपाईँहरूले त्यत्तिकै छान्नुहुन्छ, अब भयो तपाईँहरूले पैसा बुझेपछि कारवाही भयो।
होइन, छोड्दैनौँ, किन छोड्ने, यहाँ सबै त सबैजना मिलेर गएर अब त्यहाँ गाउँपालिकामा कारवाही भए हुन्छ, नत्र माथि जो गएर भए पनि त कारवाही गर्नु पऱ्यो कि, अदालतमा गएर भए पनि त त्यस्तो गल्ती गर्नलाई त पैसा पायौँ भनेर कहाँ छोड्ने, पैसा त हाम्रै पैसा पाउनु त पऱ्यो के अरे।
यो त मुद्रा अब त गल्ती गरेको बापत त सजाय पाउनु पर्यो।
गल्ती त उनीहरूको हो नि, पैसा त हाम्रै पैसा हो नि, अब हाम्रै पैसा उनीहरूले फ्रीमा दिएको होइन, उनीहरूलाई कारवाही त गर्नै पऱ्यो के अरे, सबैजना मिलेर गएर कारवाही त गर्ने हो नि, त्यसो त कहाँ छोडिन्छ र, गरिन्छ।
अदालतमा मुद्दा दायर गर्नुहुन्छ तपाईँहरू? गर्नुहुन्छ, त्यत्तिकै बस्दैन अपराधी, होइन?
त्यत्तिकै छोडिदिएर त के गर्ने, फेरि अर्को पनि त त्यस्तै गर्छन् के अरे, अर्को बेला।
पैसा बुझाएँ अब म ढुक्क भएँ भनेर ऊ ढुक्क नपरे हुन्छ।
त्यसरी ढुक्क हुन पाइएन नि कानुनले भेटाएपछि त के गर्ने, गल्ती नगर्न पर्छ, गल्ती गरिसकेपछि त कानुनले भेटाएको त गर्न पर्यो के अरे।
दर्शक महानुभावहरू, यो एउटा जघन्य अपराधलाई सत्यवती गाउँपालिकाले मिलाएको छ। गाउँपालिका अध्यक्ष के भन्नुहुन्छ त हेर्नुहोस्।
सर स्वागत छ, नमस्कार।
नमस्ते।
पछिल्लो समयमा गाउँपालिकाभित्र एउटा मुद्रा अपचलनको एउटा केस आएको छ सर, अनि गाउँपालिकाबाटै चाहिँ मिल्यो भन्ने कुराहरू पनि आयो, के हो सर विस्तृत बुझाउन।
एउटा निवेदन आएको थियो, हामी यो रेमिटेन्सको सम्बन्धमा हामीसँग चाहिँ बढी शुल्क लिइयो र हामी मर्कामा पर्यौँ भन्ने एउटा निवेदन यहाँ आइसकेपछि निवेदन आउने दिनै हामीले त्यो सम्बन्धित व्यक्तिलाई यहाँ बोलाइयो र बोलाएर छलफल गरिसकेपछि उसले बढी पैसा लिएको कुरा जो रेमिटेन्स चलाउनेवाला हुन् उनले स्वीकारे र उनले आफ्नो तर्क के दिए भने यो लकडाउनको बेलामा ब्याङ्कहरू बन्द भएको बेलामा मैले बाहिरी अरू ब्याङ्कहरूबाट लिएर आएर मैले ग्राहकलाई सुविधा दिएको, मेरो खर्च भएको छ, विभिन्न कुराहरू उहाँले राख्नु भएको थियो।
हजुर हजुर।
तथापि पनि एउटा नेपाल राष्ट्र ब्याङ्कबाट सूचीकृत भएर अधिकार प्राप्त रेमिटेन्स कम्पनीले बढी पैसा लिनु चाहिँ न्यायसङ्गत हुँदैन भनेर हामीले भन्यौँ। अनि भनिसकेपछि उहाँ ती सबै गुनासोकर्ताहरूको पैसा फिर्ता गर्न स्वीकार्नुभयो। मैले उहाँहरूको पैसा स्वीकार्छु र अब आइन्दा मैले यो बन्द भएको बेलामा सुविधा दिउँ भनेर मैले गरेको हो भन्नुभएको थियो। हामीले भन्यौँ तपाईँले नियम विपरीतको काम सुविधा दिने नियममा होस् वा कुनै पनि अर्थमा होस् तपाईँ नगर्नुहोस्, तपाईँसँग आफूलाई कानुनले दिएको कुरा गर्नुहोस्, त्योदेखि बाहेक नगर्नुहोस् भनेपछि मैले अब आइन्दा मैले यो बढी पैसा लिएर अथवा कुनै खर्च भएको बापतमा अथवा कुनै कारणले पनि मैले यो काम गर्दिनँ र गुनासो गरेका व्यक्तिहरूको म पैसा फिर्ता गर्छु भन्ने कुरा गरिसकेपछि अब एउटा त उहाँले आफ्नो गल्ती स्वीकार्नुभयो, दोस्रो कुरा विभिन्न उहाँले आफ्नो कुरा अप्ठ्यारो परेको अवस्थामा सेवा गरे भने पनि जे भने पनि ग्राहकहरूलाई चाहिँ नि त्यसरी
अब सेवाग्राही सर, सेवाग्राहीको चाहिँ सेवाग्राहीलाई उहाँले चाहिँ भुक्तान गर्नुभयो कोरोनाको यो लकडाउनको समयमा। उहाँ कुनै निजी व्यवसायी त होइन, विभिन्न रेमिट्यान्सबाट लाइसेन्स लिनुभएको छ उहाँले, होइन?
निजी व्यवसाय हो।
वाणिज्य ब्याङ्कको पनि उहाँले चाहिँ शाखारहितको सेवा दिनु भएको छ। अब उहाँले त्यसरी अतिरिक्त शुल्क लिनु त अपराधै हो सर, ठगी नै हो।
अब यस्तो रहेछ। अब यसमा के रहेछ भने जुन रेमिटेन्स यताबाट पठाइन्छ त्यसमा पैसा लिन मिल्ने हुन्छ हामीले बुझेअनुसार, र उताबाट आएको पैसा भुक्तान गर्दा पैसा लिन मिल्दैन भन्ने कुरा हामीले बुझेको र उहाँले पटक पटक तर्क उहाँले गर्नुभएको छ।
हो,
यहाँहरू जानुभए पनि गर्नुहुन्छ, केही पैसा लिन हामीलाई चाहिँ नि ब्याङ्कले लिन मिल्छ भनेको छ भन्ने कुरा पनि उहाँहरूले तर्क राख्नु भएको छ। तथापि पनि हाम्रो जानकारीमा के छ भने यहाँबाट पैसा यहाँबाट भुक्तान गर्दा पैसा लिनु मिल्दैन भनेपछि तपाईँले अब आइन्दा यो चाहिँ नि शुल्क लिने काम पनि बन्द गर्नुहोस्, लिन पनि पाउनुहुन्न र तपाईँबाट मर्कामा परेका ग्राहक जतिको चाहिँ पैसा फिर्ता गर्नुहोस् भनेपछि उहाँले आफूले पैसा लिएको कुरा पनि स्वीकार गर्नुभयो र पैसा फिर्ता गर्ने कुरा पनि उहाँले स्वीकार गर्नुभयो।
हामीले ब्याङ्कसँग पनि बुझेको कुरा हो।
र यहाँ दुईजना जो निवेदनकर्ता आउनुभएको थियो उहाँ
यो निवेदन दिनेहरूलाई पनि झुक्क्याएर बोलाइएको भन्ने कुराहरू हामीले जानकारी पायौँ सर।
खोइ हामीलाई त्यो जानकारी छैन, हामी त यहाँ हाम्रो अफिसमा बसेकै बेलामा
निवेदन दिएकोहरू हामीले जानकारी पाएअनुसार सर, मैले राखेँ, प्रश्न राखेँ, जानकारी पाएअनुसार सादा कागजमा चाहिँ अथवा लेख्ने कागजमा भयो निवेदन, व्हाइट पेपरमा हुनुपर्छ भनेर बोलाइयो र चाहिँ जबरजस्ती पैसा फिर्ता गरेर चाहिँ यो केस मिलाइयो भनेर जानकारी आएको छ।
अब यहाँलाई जानकारी के आयो त्यो कुरा यहाँलाई कसले कसरी कस्तो सुन्नु, मैले तपाईँको प्रश्नको उत्तर दिन्छु।
र अर्को कुरा, र
अब यो चाहिने कुरा के छ भने एउटा कापीको पान्नामा केही दिन अगाडि उहाँहरूले एउटा निवेदन ल्याउनु भएको थियो र हामीले के भन्यौँ भने एउटा अफिसमा दर्ता गर्ने कागज पनि हो, एउटा व्हाइट पेपरमा हजुरहरूले एउटा निवेदन दिनु न भनेर हामीले नै भनेपछि उहाँहरूले त्यो निवेदन लिएर आउनुभयो। त्यो हामीले बोलाएर आएको पनि होइन, उहाँहरू चाहिँ आउनुभयो। आइसकेपछि हामीले निवेदन लियौँ, निवेदन दर्ता गऱ्यौँ र यहीँ उहाँहरू नै जो पीडित हो उहाँहरू आएकै बेलामा त्यो जो सम्बन्धित व्यक्ति हो त्यसलाई बोलाएर चाहिँ उहाँहरूको सामुन्नेमा छलफल गराइदिनु पर्यो भनेर हामीले जो रेमिटेन्सवाला हुन् उनलाई बोलाइयो अनि उनी आए। यही कार्यालयमा दुवै पक्षबीच छलफल गरिसकेपछि अब उसको दाबी थियो मैले उहाँलाई चाहिँ चित्त बुझाएर चाहिँ नि लिएको पनि, उहाँले हुन्छ भनेर गरेको पनि भन्ने कुरा थियो। तथापि पनि यी सबै कुरा यो चाहिँ नि चित्त बुझाएरै पनि चित्त बुझाएर पनि यो लिन मिल्दैन तपाईँले, अथवा कुनै अप्ठ्यारो परेको बेलामा उहाँले हुन्छ पनि भन्नुभयो होला, तथापि पनि यो कुरा तपाईँले नियम विपरीत चाहिँ गर्न मिल्दैन, तपाईँ फिर्ता गर्नुहोस् पैसा भनेर भनिसकेपछि बढी पैसा लिएको पनि उहाँले स्वीकार्नु भएको छ र उहाँहरूलाई पैसा पनि यहाँ सबैका सामुन्नेमा उहाँले फिर्ता गर्नुभयो।
चित्त बुझाएर पनि त
र अरू कोही मबाट चाहिँ मैले बढी पैसा लिएको भनेर यदि गुनासो आयो भने मैले त्यो पैसा फिर्ता गर्छु, अब आइन्दा यो मैले गर्दिनँ।
कोसँग भन्नुभयो उहाँले?
हामीसँगै भन्नुभयो नि, हामीसँगै भन्नुभयो, यहाँ हाम्रो टिमै थियो, हामी सेवाग्राहीसित कोही छ भने म फिर्ता गर्छु भन्नुभयो।
तपाईँहरूसँग भन्नुभयो र चाहिँ सेवाग्राहीसँग भन्नुभयो।
हामीसँग कोही त्यस्तो गुनासो गर्नु
त्यसरी गल्ती स्वीकारेर चाहिँ त्यत्रो चाहिँ केस मिलाउन मिल्छ सर?
होइन, त्यत्रो केस र यत्रो केस भन्ने कुरा त त्यो अब चाहिने कुरा के हो त भने हामी कहाँ आयो, सुन्नु न, सुन्नु, हामी कहाँ आयो, सुन्नु न, मेरो कुरा सुन्नु न, यहाँ आउनुभयो, यहाँ आइसकेपछि उहाँहरूलाई परेको जे मर्का उहाँहरूले राख्नुभयो त्यो मर्काको बारेमा चाहिँ नि तपाईँ पैसा फिर्ता गर्नुहोस्, अरू पनि जो जसका पैसा चाहिँ तपाईँले बढी लिनुभएको छ तपाईँ तुरुन्त फिर्ता गर्नुहोस्, तपाईँ कहाँ रेकर्ड छ, सबैका पैसा फिर्ता गर्नुहोस् र अब आइन्दा यो काम तपाईँले नगर्नुहोस् भनेर हामीले यही भनेका छौँ।
होइन, यस्तो गाउँपालिकाले कतिसम्म मिलान गर्न सक्छ?
उहाँले पैसा चाहिँ बढी लिएको र फिर्ता गर्ने चाहिँ स्वीकार गरेर चाहिँ यहाँ उहाँले एउटा कागज गरेर उहाँ जानुभएको छ।
कतिसम्मको अपराध गाउँपालिकाले चाहिँ यहाँ मिलाउन मिल्छ सर? कतिसम्मको यो ठगीको मुद्दाहरू मलाई जानकारी भएअनुसार गाउँपालिकाले यस्तो मुद्रा अपचलनको केसलाई चाहिँ मिलान गर्न मिल्छ जस्तो मलाई लाग्दैन।
अब यसमा मलाई के लाग्छ भने यदि कसैलाई पिरमर्का परेको छ गाउँपालिकादेखि बाहिर गएर पनि म एउटा कानुनी सहायता लिन्छु भने त्यसलाई चाहिँ कसैलाई रोकटोक छैन, जसले किन साथ नदिने, कानुन विपरीतको काममा त हामी साथ दिएकै हो नि त।
गाउँपालिकाले साथ दिन्छ
त्यो त पैसा फिर्ता गर्नुहोस्, अब आइन्दा यस्तो नगर्नुहोस् भनेर त हामी भन्यौँ त्यहाँ। यदि कोही अरू कोही पनि तपाईँको हामीलाई चाहिँ पैसा बढी फिर्ता लिनुभएको छ भनेर उहाँ चाहिँ कुनै कानुनी चाहिँ बाटो समातेर उहाँ जानुभयो भने त उहाँले चाहिँ साथ पाउनुहुन्छ, उहाँले न्याय पाउनुहुन्छ, पाउनुपर्छ, हाम्रो सकारात्मक सोच त्यसमा रहन्छ।
भनेपछि गाउँपालिकाले यो केसलाई टुङ्ग्याएको मिलाएको होइन।
होइन, हामी त जो गुनासो गर्न हामीसँग आउनुभयो, गुनासो गर्न आएका व्यक्तिलाई दुवै पक्षलाई हामीले आम्ने सामने गराएर उहाँहरूलाई चाहिने कुरा गरिसकेपछि उहाँहरूको मात्रै समस्या होइन, तपाईँले अन्त पनि पैसा लिनुभएको छ भन्ने कुरा छ, तपाईँ तुरुन्त फिर्ता गर्नुहोस् भनेर हामीले उहाँलाई पनि भनेका छौँ।
मलाई लागे अनुसार चाहिँ यो मुद्रा अपचलनमा खास गरी यो अतिरिक्त शुल्क उठाएको प्रसङ्गलाई वाणिज्य ब्याङ्कसँग तपाईँहरूले सम्पर्क गर्नुपर्ने है, आवश्यकताको कुरा गर्दैछु म। तपाईँहरूले सम्पर्क गर्नुपर्ने वाणिज्य ब्याङ्कको यो शाखारहित सेवा हो। यस्तो यस्तो भएको छ हाम्रो गाउँपालिकामा, हाम्रो वडामा यस्तो चाहिँ समस्या देखिएको छ, के तपाईँहरूले खान भन्नुभएको हो, तपाईँहरूले अतिरिक्त शुल्क ल्याउन भन्नुभएको हो भनेर चाहिँ सल्लाह गर्नु पर्यो होइन।
ठिक छ।
आवश्यकताको हिसाबले IME remittance, Prabhu money transfer, Western Union अनि अर्को हिमाल रेमिट, यिनीहरूको लाइसेन्स लिएर उहाँले आइएमई चलाउनु भएको छ होइन, सेवा दिइरहनु भएको छ। उहाँहरूसँग कुराकानी गरेर यो केस यहाँ मिलाउन सकिन्छ कि सकिँदैन, यो केस कहाँसम्म जाने हो भनेर सल्लाह लिनुपर्ने जरुर देख्छु म त।
खोइ मैले त्यस्तो देखिनँ। अब आफूले गरेको कुरालाई चाहिँ नि यहाँसम्म मैले प्रश्न राख्नुपर्छ। पीडित र जो चाहिँ गलत गर्ने मान्छे हो र गलत गर्ने मान्छेले स्वीकारेपछि यदि योदेखि बाहेकका उहाँहरू दुईजनाले पैसा लिएर जानुभयो, त्योदेखि बाहेकका हामी कानुनी उपायमा हामी अगाडि जान्छौँ भनेर कोही अगाडि जानुभयो भने त्यसलाई कानुनले उहाँलाई दुईजना कतिजनालाई राख्ने भन्नु त यहाँ कतिजनालाई राख्ने, अब जतिजना ठगिएको भनेर गुनासो गर्छन् त्यतिजनाको पैसा फिर्ता गर्छु भनेर उसले यहाँ कबुलियत गरेको छ।
दुईजनालाई मात्रै राखेर सर, दुईजनालाई मात्रै राखेर यसरी केस मिलाउन मिल्छ सर? कतिजना ठगिएका थिए? कति?
त्यसो हुँदा अन्यायमा परेका व्यक्तिहरूले सम्पर्क राख्न पर्यो। त्यहीँ गए पनि म पैसा दिन्छु भनेको छ, दिएन भने फेरि हामीले त्यसमा के सहयोग गर्नुपर्छ उहाँहरूलाई गर्छौँ।
पैसा दिनु मात्रै गल्ती स्वीकार्नु होइन नि सर, कारवाही होइन नि पैसा दिनु मात्रै।
अब यस्तो छ, कारवाही गर्ने कुरा त के छ भने उहाँहरू हामी कहाँ आएर हामीले गर्ने यही नै हो। मैले लाग्छ तपाईँ तिमीलाई जरिमाना यो भनेर हामीले जरिमाना तोक्ने अधिकार हामीसँग छैन। हामीले दुईटालाई मिलाउने मात्रै अधिकार हामीसँग छ। यदि नमिलेका चित्त नबुझेका मान्छेहरू अगाडि कानुनी बाटो लिएर उहाँहरू अगाडि जान सक्नुहुन्छ।
मिलाउने अधिकार छ भन्नुभयो सर,
हामीले दुई पक्षलाई खुसी गराएर मिलाउने अधिकार त हो नि।
यस्तो केसमा मिलाउने अधिकार हुन्छ सर?
है ठिक छ, यस्तो केसमा चित्त नबुझेका मान्छेहरू अगाडि जाने, त्यसपछि उजुर गर्ने, अब न्यायालय छ, सबै कुरा छ,
यो कुराले सर कतै गाउँपालिकाको मिलिमतो त होइन भन्ने प्रश्न चिन्ह खडा गर्छ।
होइन ठिक छ। यसो प्रश्न जसले जहाँ जे गर्न पनि मिलो, हामीसँग यसमा कुनै पनि त्यस्तो कुनै न त त्यो अपचलन गर्नेसित छ न लिनेसित छ। हामीले एउटा हाम्रो स्थानीय निकायमा एउटा शान्ति अमन चयन कायम होस्, यदि खबर आइसकेपछि र सूचना भइसकेपछि यसलाई हामीले चाहिने रोक्नुपर्छ भनेर हामीले दुवै पक्षलाई बोलाएर यहाँ छलफल गराएका हौँ। छलफल गराइसकेपछि जो गल्ती गर्ने मान्छे हो उसले मैले चाहिँ नि गरेको छैन अथवा केही भनेको भए त्यसका प्रमाण जुटाउने, यी विभिन्न आधारहरू बनाएर चाहिँ नि अरू बाहिर अगाडि चाहिँ जाने कुरा हुन्थ्यो। मैले गल्ती गरेकै हो, अब यो चाहिँ नि एउटा लकडाउनको बेलामा मैले सेवा गर्ने धारणाले गरेँ भनेर उनले आफ्नो कुरा जिकिर राखिरहँदा पनि यो गलत काम हो, किन भन्दा यी के नगर्ने, गरे निःशुल्क गर्ने, तपाईँले त्यो गर्नुपर्छ, तपाईँले पैसा लिएको कुरा गलत हो भनिसकेपछि
सेवाग्राहीले दबाब दिन थालेपछि, धेरैजना सेवाग्राहीले मेरो पनि पैसा खाएको छ भनेर चाहिँ उजुर गर्न थालेपछि, मिडियामा आउन थालेपछि बल्ल मात्रै उहाँले प्रमाण स्वीकार्नु भएको हो।
त्यो पङ्खमा
उहाँले प्रमाण स्वीकार्नु, उहाँले चाहिँ आफूले गल्ती गरेको स्वीकार्नु भएको हो होइन। प्रमाणहरू हामीसँग उहाँले चाहिँ भिडियो रोक्न भनेका, उहाँले चाहिँ हामीसँग प्राइभेट कुरा गरेका धेरै प्रमाणहरू छन्। त्यो कारणले गर्दा पनि उहाँले गल्ती गरेको हो भन्ने ठहरिन्छ र तपाईँहरूले पनि गल्ती गरेको हो भनेर भन्नुभयो, उहाँहरूले पनि स्वीकार्नुभयो।
आफैले भन्नुभयो, आफैले स्वीकार्नुभयो।
यसरी उहाँले आज गल्ती गर्नुभयो, उहाँलाई चाहिँ आई.एम.ई चलाउन दिइन्छ, अर्को आउँछ अर्को आउँछ होइन। त्यसै गरिकन स्थानीय तहले अपराधीहरूलाई चाहिँ संरक्षण गरे जस्तो देखिन्छ र भोलि बिहान उसले फेरि पनि त्यस्तै काम गर्ने अवसर पाइरहन्छ, प्रभावित हुन्छ, उसलाई उत्साहित भइरहन्छ। के हुँदो रहेछ र थाहा पाएपछि पैसा तिर्ने, थाहा नपाउन्सम्म खाइरहने भन्ने हुन्छ।
अब यस्तो छ, अब यहाँको अब सबैको हेर्ने नजर हुन्छ, विकृति र विसङ्गति चाहिँ नि भइसकेपछि त्यसलाई रोक्नुपर्छ र गल्ती गर्ने मान्छेले चाहिँ नि मैले गल्ती गरेँ भनेर कबुलियत गरिसकेपछि अब त्यसले दोहोऱ्याएर गल्ती गर्छ भनी
होइन, त्यसको कारवाही के हो, त्यसको त्यो मुद्रा अपचलनको खास कारवाही के हो त्यो त हुनु पर्यो नि सर।
होइन, मुद्रा अपचलनको कारवाही गर्ने कानुन हामीसँग छैन, हामीले मिलाउने मात्रै हो।
छैन, छैन।
हामीले यदि दुवै पक्ष जसले उजुर गरेको छ, उजुर गरेका पक्षको माग के हो, हामीले त्यही कुरा हेरेर हामीले उहाँहरू दुईटालाई चित्त बुझाएर हामीले चाहिँ पठाएका हौँ। र त्यो बाहेक अरू पनि सुन्नु सुन्नु सुन्नु, त्यो बाहेक अरू पनि तपाईँको जोसुकै हामीबाट मर्का परेको छ उहाँहरूलाई पैसा फिर्ता गर्छौँ भनेपछि हामीले तपाईँ तुरुन्त तपाईँसँग रेकर्ड छ, तपाईँले लिएका पैसा फिर्ता गर्नुहोस्, अब आइन्दा यो काम नगर्नुहोस्, यदि गर्नुभयो भने तपाईँ फेरि अथवा हामीले हामीसँग के कति कानुनको चाहिँ अधिकार छ, न्यायालय त छँदैछ, मान्छे गयो भने तपाईँ त कानुनको दायरामा तपाईँ आउनुपर्छ भनेपछि म यो गर्दिनँ भनेर गल्ती स्वीकारेको हुनाले हामीले दुई पक्षलाई यो गऱ्यौँ।
त्यस्तो चित्त बुझाउने भन्ने कुरा मिल्छ सर? होइन, यसरी त अर्को पनि अपराध हुन सक्छ के?
अब यसो हो, यहाँले अब धेरै कुरा यसमा दोहोऱ्याएर मलाई नसोध्नुहोस्। मैले आफ्नो सुन्नु, मैले यो कुरा राखिसकेँ यहाँसँग, मैले यहाँसँग यो कुरा राखिसकेँ, मैले आफूले गरेको कुरा पनि राखेँ।
होइन, मैले भन्न खोजेको यति मात्रै हो सर, संरक्षण नहोस् स्थानीय तहबाट।
संरक्षण नगर्नका लागि निवेदन प्राप्तै भएकै दिन एक घन्टाभित्र मैले बोलाएर मैले छलफल गराएको छु र यो कुरालाई रोक्ने प्रयत्न मैले गरेको छु। अब यहाँको नजरमा यसलाई अलिकति यो ठिक भएन भन्ने लाग्यो भने पनि यहाँ एउटा मिडियाकर्मी हुनुहुन्छ होइन, यो नेपाल सरकारको कानुन छ, अरू पनि पीडित भएका मान्छेहरू अगाडि जानुभयो भने गलत गर्न हुन्न भन्ने कुरामा हाम्रो सधैँ साथ त्यसमा रहिरहन्छ। जो हामीलाई निवेदन दिनुभयो उहाँहरूकै अगाडि एक घन्टाभित्र बोलाएर हामीले यो चाहिँ छलफल गराएको, यो एकदम सकारात्मक हिसाबले र विकृति र विसङ्गति रोक्नकै लागि गरेको। दोहोऱ्याएर यदि कसैले गर्छ भने हामीले यहाँबाट के लेख्न पर्छ, के दिनपर्छ, हामीले त्यो कुरा चाहिँ गर्छौँ।
अर्को मान्छेले पनि त फेरि पहिलोचोटि गर्ला, उसलाई पनि त माफी दिनु होला।
होइन, हामीसँग निवेदन आयो भने निवेदन उप छलफल गरेर हामीले के गर्न सकिन्छ त्यो गर्ने हो नि त। आउनु पर्यो, यहाँ गाउँपालिकामै नआएर न्यायालयको ढोका ढकढक्याउनु पनि जान सकौँ, यहीँ आउनुपर्छ भन्ने पनि छैन।
कसैले, यो त डकैती पनि हो एक किसिमले। पैसा कसैले कसैको चोरी गर्यो भने दुई पक्ष आएर यहाँ मिल्न सके, उसले केस हाल्यो भने पनि तपाईँ यहीँ मिलाइदिनुहुन्छ।
यस्तो छ, यसमा यहाँले कुन हिसाबले मलाई प्रश्न गरिराख्नु भएको छ, म अलि कन्फ्युज छु।
हजुर
किन भन्दा यहाँहरूको प्रश्न सोधाइमा मैले पटक पटक जवाफ दिँदा पनि त्यही कुरा दोहोऱ्याएर यहाँले भनिराख्नु भएको छ।
हजुर।
मेरो कुरा के त भन्दा जसले चाहिँ नि पैसा लयो, पैसा लानेले पनि स्वीकारेको छ, हामीले चाहिँ नि उहाँले चाहिँ यसरी पैसा लिएर आएको शुल्क लाग्छ भनेर भन्नुभयो र हामीले सुन्नु लयौँ भनेर उहाँले भन्नुभएको छ। तर पनि हामीले बारम्बार भनेका छौँ, तपाईँले यदि खर्च लाग्यो भन्ने बहानामा पनि पैसा लिन तपाईँले पाउनुहुन्न, तपाईँले पैसा फिर्ता गर्नुपर्छ भनेर हामीले भनेका छौँ र उहाँले पैसा फिर्ता गर्नुभएको छ। निवेदकको निवेदन उप छलफल भएर उहाँहरू जो निवेदन दिएका मान्छे चित्त बुझेर जानुभएको छ। अब त्यस्ता थुप्रै मान्छे छन्, त्यो सबै यहाँ हामी कहाँ आएको पनि छैन।
हजुर,
उहाँहरूले आफ्नो कानुनी दायरामा हामी कहाँ हाम्रो सत्यवती गाउँपालिकामा रेमिटेन्समा हामी ठगियौँ भनेर उहाँहरू कुनै कानुनी दायरामा अगाडि बढ्नुभयो भने त्यो कुरा गलत हो भनेर हामीले सधैँभरि भन्छौँ र हामीले लेख्न पर्ने र भन्न पर्ने ठाउँमा हामीले भन्छौँ।
हामीले बुझ्न खोजेको त्यति नै हो सर, होइन
हामी भन्छौँ यहाँबाट चाहिने माथि यदि कोही सेवाग्राही ठगिए भनेर उहाँले कानुनको सहारा लिन उहाँ जानुहुन्छ भने त्यसमा जो चाहिने ठगिएको व्यक्ति छ त्यसको उपरमा हामीले चाहिने उसको साथ हामीले दिन्छौँ।
भने गाउँपालिकाले साथ दिन सक्छ।
त्यो कुरा मैले
जहाँ गएर उसले निवेदन गर्छ, उसले चाहिँ होइन मुद्दा दर्ता गर्छ, उसले मलाई न्याय पाउनुपर्छ भन्छ भने गाउँपालिकाले साथ दिन्छ।
मुद्दा न्याय पाउनुपर्छ भन्छ भने गाउँपालिका अझै यहाँलाई मैले भनौँ, गाउँपालिकामा कसैले नेपाल राष्ट्र ब्याङ्कले बुझ्यो भने मुद्रा अथवा यो रेमिटेन्स लिँदा शुल्क लिएको हो कि होइन भनेर कसैले बुझ्यो भने रेमिटेन्स लिँदाखेरि शुल्क लिएको हो भनेर जसले स्वीकारेको छ जे छ त्यही कुरा हामी लेखेर पठाउँछौँ।
अब यहाँ त प्रमाण छैन भन्ने कुराहरू पनि भएको थियो पहिला, होइन?
होइन, प्रमाण छैन भन्ने कुरा यहाँ आएन।
यो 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 पहिला
यहाँ किन भन्दा प्रमाण छैन भन्ने कुरा त आयो, तर आए पनि जसले उसले स्वीकारिसकेपछि
कस्तो भने पैसा खाएको त कुनै पनि प्रमाण छैन, कुनै पनि लिखित चाहिँ कुनै पत्रमा लेखिएको छैन है। त्यो कारणले गर्दाखेरि त्यो मान्छेहरूले अथवा आइएमई वालाहरूले उनीहरूले त्यतिकै चार्ज लिइदिए के
होइन मसँग प्रमाण छ, मैले गरेको छैन, तपाईँ जानेको गर्नुहोस् भनेको भए होइन, यहाँ आएर त्यो भन्नुभयो भने यहाँ आएर हाम्रो टिम बसिसकेपछि होला, तर मैले यही तपाईँसँग पनि अहिले भिडियोमै मैले कुरा गरिरहेको छु, उहाँले हामीबाट गल्ती भएको छ, हामीले चाहिँ नि ग्राहकसँग शुल्क लिएका छौँ, हामीले चाहिँ नि त्यो चाहिँ नि तमघासबाट कहाँबाट पैसा ल्याउँदाखेरि यो बापतमा हामीले उहाँहरूलाई चित्त बुझाएर ल्याएका भन्ने उहाँहरूको जिकिर थियो र हाम्रो तर्फबाट तपाईँले कुनै बहाना बनाएर तपाईँले पैसा लिन मिल्दैन।
भन्नुभएको थियो, उहाँले भन्नुभएको थियो, हामीसँग भन्नुभएको थियो, हामीसँग भिडियोमा भन्नुभएको छ, दर्शकहरूले यो भिडियो हेर्नु भएको छ।
तपाईँ सक्नुहुन्छ सेवा दिनुहोस्, सक्नुहुन्न बन्द गर्नुहोस्। एक रुपियाँ आज आइन्दा तपाईँको दोकानबाट पैसा लिएको भन्ने कुरा हामीले सुन्न हुन्न। सत्यवती गाउँपालिकाको विकृति विसङ्गति र यसरी व्यथिति चाहिने हुन हुन्न। तपाईँको कुरा चाहिँ मिडियामा पनि आयो र हामी कहाँ लिखित निवेदन पनि आयो।
यो
आइसकेपछि तपाईँ के हो त भनेर भनिसकेपछि हामीबाट गल्ती भएकै हो सर, अब भाइले रेमिटेन्स चलाउँथे, उनले त्यो तमघास गरेर ल्याउँदा के के गर्दा भनेर उनले शुल्क लिएछन् हामीसँग चाहिँ अनि भाइ पनि थिए दाजु पनि थिए, दुवैजना बसेर यो गल्ती स्वीकारिसकेपछि तपाईँ पैसा फिर्ता गर्नुहोस्। अब आइन्दा एक रुपियाँ तपाईँको रेमिटेन्स कम्पनीबाट कसैले बढी शुल्क चाहिँ लिन पाउन्न। यदि लिनुभयो र जानुभयो भने तपाईँ चाहिँ अप्ठ्यारामा पनि पर्नुहुन्छ र तपाईँ कानुनको दायरामा जान पर्ने अवस्था आउँछ। तपाईँ तुरुन्त जो जोसँग पैसा लिनुभएको छ फिर्ता गर्नुहोस् भनेपछि उहाँहरूले त्यो कुरा स्वीकारेर यहाँ जानुभएको छ, फिर्ता गर्नु भएन, कोही मर्कामा परेको छ, उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ, अन्यायमा परेकाले न्याय खोज्छ, न्याय खोज्नेलाई हामीले साथ दिन्छौँ,
गाउँपालिकामा कोही चाहिँ सेवाग्राहीले म ठगिएको हुँ, मैले न्याय पाउनुपर्छ भनेर आयो भने तपाईँहरूले यो केसलाई पनि सल्टाउनुहुन्छ, उनीहरूको त्यो जहाँ ठगी भएको पैसा छ त्यसलाई पनि फिर्ता गराउनुहुन्छ।
गराउँछौँ, त्यो गराउँछौँ। हामीले उसलाई कमिटमेन्ट गराएका छौँ, होइन नगरे त्यसपछिको प्रक्रिया हामीले के गर्नुपर्छ हामी गर्छौँ, किनभने उनले यहाँ कमिटमेन्ट गरेका छन् हामीसितबाट हामीले लिएको पैसा सेवाग्राही आएर यो कुरा यतिमा म ठगिएँ भने त्यो पैसा फिर्ता गर्छु भनेर भनेका छन्।
ढुक्क हुनुपर्छ, ढुक्क हुन।
अझै हामीले त के भनेका छौँ भने तपाईँसँग रेकर्ड छ, त्यो रेकर्ड अनुसार चाहिँ तपाईँले सेवाग्राहीले पैसा फिर्ता गर्नुहोस् र अब आइन्दा एक रुपियाँ तपाईँको रेमिटेन्सबाट बढी पैसा लिएको हुनु हुँदैन भनेर हामीले भनेका छौँ। कोही सेवाग्राही चाहिँ यदि त्यस्तो चाहिँ नि हुनुहुन्छ भने यही तपाईँको मिडिया मार्फत पनि, यहाँको मिडिया मार्फत पनि कोही त्यो रेमिटेन्सबाट यहाँहरू ठगिनु भएको छ, पैसा लिनु बढी तिर्नु भएको छ भने सिधै गाउँपालिका अथवा त्यहीँ गएर पनि पैसा माग्न सक्नुहुन्छ।
सेवाग्राहीले मात्रै सिधै गाउँपालिका आउँदा हुन्छ।
मेरो पसलमा सिधै आए पनि हामी कहाँबाट बढी भएको पैसा म फिर्ता गर्छु भनेर उनले भनेका छन्। तथापि पनि नदिए गाउँपालिकामा आइसकेपछि हामी फिर्ता गराउँछौँ, फिर्ता नगरे लिएको पैसा फिर्ता किन गरेन हामी फेरि त्यसको चाहिँ प्रक्रियामा हामी जान्छौँ।
अब उक्त आई.एम.ई नियमित तरिकाले पहिले जसरी सञ्चालन भएको थियो त्यसरी नै सञ्चालन हुन्छ।
होइन, हामीले यही कुरा गरेका छौँ। त्यो कसरी सञ्चालन हुन्छ, नेपाल राष्ट्र ब्याङ्कले यी सबै कुरा भइसकेपछि आफूले कसरी चाहिँ त्यसलाई अगाडि बढाउँछ उसको कुरा हो। अब हाम्रो कुरा त हामीले थाहा पाइसकेपछि एक रुपियाँ बढी पैसा लिन हामीले दिँदैनौँ।
जानकारी दिनुपर्ने पनि त अधिकार हो, के अरे दायित्व हो तपाईँहरूको, ब्याङ्कहरूलाई जानकारी दिनुपर्ने पनि त दायित्व।
यस्तो छ, यो अलि पहिलेदेखि यो विषयमा अब ब्याङ्कहरू भनेको एउटा वित्तीय संस्थाहरू पनि हुन्, अब उनीहरूले आफ्नो चाहिँ एउटा फाइदाका लागि आफ्ना ग्राहकहरू चाहिँ राख्ने संरक्षण गर्ने पनि गर्न सक्लान्।
तर नेपाल सरकारको नियम विपरीत त जानु भएन नि।
तथापि पनि हाम्रो काम, तर हाम्रो काम के हो त भने एक रुपियाँ बढी हामीले थाहा पाएपछि हामीले लिन दिन नहुने र लिन नदिने हाम्रो काम हो। यदि लिन्छन् र जे जबरजस्ती गर्दै जान्छन् भने त्यसमा अब कानुनी प्रक्रियाहरू चाहिँ अगाडि हुन्छ।
गाउँपालिकाको न्यायिक समितिले होइन सर, न्यायिक समितिले होइन यो मेलमिलाप गरेर आएको?
ठगिएका मान्छे होइन, यो मलाई अध्यक्षलाई चाहिँ सिधै एउटा निवेदन थियो।
हजुर।
मलाई सिधै निवेदन आइसकेपछि मैले छलफल गराएर एक घन्टाभित्र निवेदन प्राप्त भएको एक घन्टाभित्र मैले त्यो जो चाहिँ जसबाट ठगिएँ भनेर उहाँहरूले कम्प्लेन गर्नुभयो उहाँहरूलाई बोलाएर त्यसपछि के हो त भनेपछि उहाँहरूले चाहिँ नि अब गल्ती भएकै हो भन्ने कुरा स्वीकारिसकेपछि हामीले चाहिँ गल्ती भएको र यो पैसा फिर्ता गर्न तयार छौँ भन्ने कुरा चाहिँ उहाँहरूले गरिसकेपछि जे जति व्यक्ति ठगिनु भएको छ तपाईँ तुरुन्त पैसा फिर्ता गर्नुहोस्, अब आइन्दा एक रुपियाँ तपाईँ पैसा लिन पाउनुहुन्न भनिसकेपछि हामीले त्यो कुरा उहाँहरूले स्वीकारेर उहाँहरू चाहिँ जानुभएको छ। र जे जति चाहिँ नि छन् गाउँपालिकामा आयो भने एकपटक छलफल गराउने हाम्रो दायित्व हुन्छ र हामीले दायित्व चाहिँ निर्वाह गरेको कुरा मात्रै हो।
उहाँहरूको हजुर अरू
तर कानुन त छ नि, कानुन त चाहिँ नि तपाईँको मलाई लाग्छ न्यायिक समितिमा पनि यो मुद्रा अपचलनको केस न्यायिक समितिले भन्दा माथिल्लो निकायले हेर्ने हो भन्ने मेरो बुझाइमा है, मैले जानेसम्मको कुरा माथिल्लो निकायले नै हेर्ने हो भन्ने मेरो बुझाइ छ।
यहाँहरूले छ
तर पनि एउटा अध्यक्षको नाताले म मर्का परेँ भनेर निवेदन दिइसकेपछि दुवै पक्षलाई राखेर छलफल गराउने र उहाँहरूलाई चाहिँ के रहेछ भनेर बुझेर आफूले जानेको सल्लाह दिने मेरो कर्तव्य मात्रै मैले पुरा गरेको हुँ। अब कसैलाई चित्त बुझेको छैन, अगाडि जाने ढोका पनि खुला छ। नचाहिएको काम गर्ने व्यक्तिसित हाम्रो सपोर्ट हुन्न, किनभने नचाहिएको गरेको होइन भनेर भोलि बिहान हामीले कहीँ भन्यौँ भनिन हामी दोषी हो। नचाहिएको गरेको कुरा अथवा बेथिति गरेको कुरा स्वीकारेपछि कसैले सोधो कहीँबाट लिखित आयो भने जे हो त्यही कुरा हामी कहाँबाट जान्छ। त्यस हुँदाखेरि मैले यहाँको मिडिया मार्फत पनि यो जुन रेमिटेन्सबाट ठगिएका व्यक्तिहरू भन्ने सुनिसकेपछि यो एउटा सत्यवती गाउँपालिकाका लागि अत्यन्तै दुःखदायी कुरा हो, लज्जास्पद कुरा हो।
लज्जास्पद कुरा हो सर।
यसमा मिडियाकर्मीहरूले अलिकति व्यथिति सुन्नु होइन, यो होइन ठिक छ, यो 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 व्यथिति अथवा विसङ्गतिलाई जसरी चाहिँ नि मिडियाले चाहिँ नि उठाएर एउटा गलत कुरा चाहिँ पत्ता लगाएर यहाँहरूले चाहिँ नि यो अवस्थासम्म चाहिँ जुन ल्याउनु भएको छ, मिडियाहरू अथवा समाजसेवीहरू हरेकको एउटा धारणा के छ भने यो नराम्रो काम, नचाहिएको काम हुनु हुँदैन भन्ने कुरा चाहिँ नि आइसक्यो।
यो कुरा हामी नभएको भए यो बाहिर आउँदैन थियो सर। यो त्यत्तिकै आइमीवालाहरूले खाइरहने ऊ भइरहन्थ्यो।
आइसकेपछि यसलाई रोक्नलाई जो जसले जसरी प्रयत्न गर्नुभएको छ मैले धन्यवाद दिन चाहन्छु, किनभने सर्वसाधारण व्यक्ति जो सिधा छ त्यही मान्छे ठगिएको छ त्यहाँ। त्यसले गर्दा मैले यहाँको मिडिया मार्फत जो जो ठगिनु भएको छ तपाईँहरूको आफ्नो पैसा त्यहाँबाट फिर्ता गर्ने गाउँपालिकामा उनीहरूले चाहिँ नि आफ्नो प्रतिबद्धता गरेका छन्, लिखित गरेका छन्।
त्यो त हो नै।
तपाईँहरू ठगिएको पैसा त्यहाँबाट फिर्ता लिनुहोस्, यदि फिर्ता नभए गाउँपालिकामा आउनुहोस्, हामी फिर्ता गराउँछौँ। यदि फिर्ता पनि भएन भने कानुनी प्रक्रियामा हामीले अगाडि बढाउँछौँ। उहाँहरूले गल्ती स्वीकार्नु भएको छ। ठुलो
र कुनै सेवाग्राहीले यो केसलाई चाहिँ उपल्लो निकायमा लगेर दर्ता गरेर चाहिँ न्याय पाउनुपर्छ भनेर उहाँले मुद्दा हाल्नुहुन्छ भने त्यसमा गाउँपालिकाले पनि साथ दिन्छ।
मुद्दा हाल्नुहुन्छ भने यहाँ उहाँहरूले चाहिँ नि बढी शुल्क लिएको भन्ने कुरा स्वीकार्नु भएको छ।
गाउँपालिकाले
स्वीकारेको कुरा हामीले सम्बन्धित ठाउँमा दिन्छौँ।
दिनुहुन्छ, दिनुहुन्छ।
अब हामीले गर्ने त्यही हो, गर्छौँ हामीले, किन नगर्ने, त्यो त गर्नै पर्यो नि, किन कोही कानुनमा अगाडि चाहिँ नि जान्छ।
हामीलाई चाहिएको यति नै हो सर, यति नै हो।
मलाई चाहिँ यही मात्रै होइन कि मलाई फिर्ता गरेर मात्रै हुँदैन, मैले चाहिँ नि यो कानुनी सहायता लिन्छु भनेर कोही अगाडि जान्छ भने त्यसमा त हाम्रो सहयोग रहन्छ।
मैले खोजेको यही हो सर, एकदम। तपाईँहरूले यो मेलमिलाप गरेको र उहाँले चाहिँ स्वीकारेको कुराहरू तपाईँले सम्बन्धित निकायमा पुर्याउनुहुन्छ।
होइन, यसमा कुरा के रहेछ भने यसमा सीमित मान्छे मात्र नभएर धेरै मान्छे सँग पैसा लिएको भन्ने यो झन् पछि पनि मैले यो कुरा बुझिराखेको छु।
पछि धेरैजना सम्पर्कमा आउनुभयो।
धेरैजना चाहिँ नि मान्छेले अरू पनि सँग पनि बढी पैसा लिएको भन्ने कुरा बुझिएको छ। त्यसो हुँदा उहाँहरू पैसा फिर्ता गर्न तयार हुनुहुन्छ, पैसा फिर्ता गर्नुहुन्छ, पैसा फिर्ता गर्न तयार नभएर अरू कानुनी बाटो लिन्छु भनेर उहाँहरू जानुहुन्छ। हामीसँग भएको कुरा त हामीले त बताउँछौँ नि, त्यो त हाम्रो काम हो होइन।
हो।
जसरी पनि यसलाई यो भित्ति विसङ्गतिलाई रोक्ने र नराम्रो काम गर्ने मान्छे कानुनी दायरामा चाहिँ नि ल्याउने कुरामा हामीले सहयोग गर्ने। अब हामीले त जरिमाना तिराउने हामीसँग अधिकार छैन, अब हामीले कसैलाई थुन्ने पनि अधिकार छैन, किन भन्दा हामीले त सम्बन्धित न्यायालयले मागेको खण्डमा, नेपाल राष्ट्र ब्याङ्कले बुझेको खण्डमा यहाँको सत्य तथ्य कुरा हामीले त्यहाँ दिने हो।
दर्शकबिन, यति बेरसम्म भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। म सुरेश थापा तपाईँ माझबाट बिदा हुन चाहन्छु। नमस्कार।